हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज म तपाईहरुलाई यो भिडियोको माध्यमबाट समोसा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। त्यसैले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र राम्रोसँग सिक्नुहोला। सुरुमा मैले 2 कप मैदा लिएको छु। त्यसपछि मैले आधा चम्चा जति ज्वानोलाई क्रस गरेर यसमा हालेको छु। अनि मैले तेल लिएको छु 4 चम्चा। तपाईहरुले पनि यसमा तेल नै हाल्नुहोला। यदि घिउ युज गर्नुभयो भने राम्रोसँग बाइन्ड हुँदैन र हाम्रो समोसा क्रिस्पी हुँदैन। यसलाई राम्रोसँग मिलाउने र राम्रोसँग मिलाइसकेपछि हेर्नुहोस् त लम्प्स बन्न थाल्छ। अब यसमा थोरै थोरै गरेर पानी हाल्ने अनि राम्रोसँग मिलाउने। हामीले थोरै थोरै मेजर गरेर पानी हाल्नुपर्छ र हामीले टाइट आँटा बनाउनुपर्छ। हामीले लुज आँटा बनायौँ भने हाम्रो समोसा राम्रो बन्दैन, त्यही भएर हामीले टाइट आँटा बनाउनु पर्ने हुन्छ। यदि एकैचोटि हामीले पानी हाल्यौँ भने हाम्रो पिठो बिग्रिन सक्छ, त्यही भएर थोरै थोरै गरेर मैले पानी हालिरहेको छु। सक्दो पिठोलाई राम्रोसँग मुछ्नुहोला। यति भएपछि हाम्रो पिठो अब रेडी छ। अब मैले यसलाई एउटा गिलो कपडाले छोपेर राखिदिएको छु एकछिनसम्म र हाम्रो अब फिलिङ्स बनाउने बेला आएको छ। यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। मैले एउटा कराईमा 2 चम्चा जति तेल हालेको छु र त्यसमा थोरै हिङ हालेको छु अनि आधा चम्चा जति जिरा हाल्ने अनि 1 ठुलो चम्चा जति लसुन र अदुवा काटेको हाल्ने। मैले यसलाई सानो सानो पारेर काटेको छु र एकछिन चलाउने। अब यसमा सानो सानो पारेर काटेको प्याज हाल्ने। मैले चाहिँ एउटा ठुलो प्याज लिएको छु अनि यसलाई पनि एकछिन फ्राई गर्ने। हाम्रो प्याज सफ्ट भइसकेपछि अब यसमा मैले केराउ हालिरहेको छु। मैले चाहिँ आधा कपभन्दा अलिकति कम केराउ हालेको छु र यसलाई पनि एकछिन भुट्ने। अब यसमा स्वाद अनुसार नुन हाल्ने अनि मसलाहरूमा मैले आधा चम्चा गरम मसला लिएको छु र आधा चम्चा खुर्सानी पाउडर लिएको छु। यसलाई राम्रोसँग मिलाउने। मसलाहरू भुटिसकेपछि यसमा मैले बजारको टेस्ट ल्याउनलाई रोस्ट गरेको बदाम हालेको छु, ठुलो चम्चाले 2 चम्चा जति। यसलाई पनि एकछिन फ्राई गर्ने अनि त्यसपछि यसमा मैले 4वटा ठुलो आलु हालेको छु बोइल गरेको। यो आलुलाई मैले बोइल गरेर एकछिन चिसो हुन दिएको थिएँ। मैले यहाँ 4वटा आलु लिएको थिएँ 2 कप मैदाको लागि, तर तपाईहरुले 2टा आलु मात्र लिनुहोला। मैले चाहिँ बाँकी बचेको फिलिङ्सलाई सब्जी बनाएर खानामा सर्भ गरेको थिएँ। यसमा लास्टमा थोरै काटेको 1 चम्चा जति धनियाँ हालिदिनु होला। अब पालो हाम्रो पिठोको। हाम्रो पिठो अलिअलि सफ्ट भइसकेको छ। यसलाई म अब 6वटा पिसमा डिभाइड गर्छु र हाम्रो यो 6वटा पिसले 12वटा जति समोसा बनाउन सक्छौँ। अब म यसलाई लामो पाराले बेल्छु। तपाईहरुले पनि यसै गरी बेल्नुहोला। हामीले यसलाई लामो नै पारेर बेल्नुपर्छ। यसलाई चाहिँ सक्दो पातलो बनाउनु होला। र यसलाई अब म दुईटा पार्टमा डिभाइड गर्दैछु।
अनि यसलाई अलिकति अझै बेल्ने, पातलो पार्ने।
अब हामीले काटेको तर्फबाट अलिअलि पानी हाल्ने र यो पानी हालेको तिरबाट हामीले कोन बनाउनु पर्छ। कोन बनाइसकेपछि हामीले त्यो जोडेको ठाउँमा प्रेस गर्नुपर्छ। राम्रोसँग थिच्नु भएन भने चाहिँ यो फ्राई गर्ने बेलामा खुल्न सक्छ। अब हामीले यसमा आलुको मिक्सचर हाल्छौँ र यो आलुको मिक्सचर हामीले ठ्याक्कैको हाल्नुपर्छ, धेरै पनि हाल्नु हुँदैन। अब यो आलु हालिसकेपछि हामीले अब साइड साइडमा पनि पानी अलिकति हाल्ने, भिजाउने। अब चाहिँ यो फोल्ड गर्ने बेलामा धेरै ध्यान दिनुपर्छ। मैले देखाएको जसरी नै फोल्ड गर्नुहोला। अनि यसरी फोल्ड गरेर हामीले यो जोइन्टहरूलाई राम्रोसँग थिचेर सिल गर्नुपर्छ। राम्रोसँग जोडिएन भने चाहिँ फ्राई गर्ने बेलामा फेरि यो पनि खुल्न सक्छ।
त्यसै गरी मैले सबै समोसा बनाएको छु र यो समोसालाई अब हामीले 10 मिनटसम्म सेट हुनलाई राख्नुपर्छ।
मैले यो कराईमा तेल हालेको छु। हाम्रो समोसा चाहिँ पुरै तेलमा डुब्नु हुँदैन। अब एक एक गरेर मैले योमा समोसा राखिरहेको छु।
हामीले यो सबै समोसालाई राम्रोसँग पकाउनु पर्छ। एक एक छिनमा हामीले यो पल्टाइराख्नुपर्छ समोसालाई। हामीले लो फ्लेममा यसलाई पकाउनु पर्छ। यदि हाई फ्लेममा पकाउनु भयो भने हाम्रो समोसा एकतिरबाट डढ्न सक्छ। यस्तो हाम्रो समोसा कस्तो राम्रो गोल्डन ब्राउन कलरको भइसकेको छ। यति बेला हामीले अब यसलाई निकाल्नुपर्छ। मैले चाहिँ यसलाई धनियाँको चटनीसँग सर्भ गरेको छु। ल हेर्नुहोस् त, यो कस्तो क्रिस्पी भएको छ। तपाईहरुले पनि आफ्नो घरमा यसै गरी समोसा बनाउनु होला र इन्जोय गर्नुहोला।
यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।